A complete artist magazine, यो हो artistkhabar.com। artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु म गोपीकृष्ण। दर्शकबिन, आज पनि हामी नेपाली चलचित्रको विषयमा जानकारी दिँदैछौँ। हामी विभिन्न नेपाली चलचित्रका विषयमा जानकारी दिँदै आएका छौँ। आज पनि हामी बहुप्रतीक्षित चलचित्र भन्दै आएको चलचित्र क्रीको विषयमा जानकारी दिँदैछौँ। गएको शुक्रबारबाट रिलिज भएको चलचित्र देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। 100भन्दा बढी हलमा एकसाथ प्रदर्शनमा आएको क्री नेपालका अधिकांश हलहरूमा हाउसफुलका साथ व्यापार गरिरहेको छ। यसैबीच हामी राजधानीको कुमारी हलमा छौँ। यहाँ अहिले यतिखेर युवा स्टार अनमोल केसी लगायतको क्री टिम आएको छ। हामी तपाईँलाई यहाँको रिभ्यू देखाउनेछौँ, दर्शकसँगको कुराकानी देखाउनेछौँ भने यहाँ चलचित्रकर्मीले के भन्नुहुनेछ, साथै अनमोल अदिति लगायतको क्री टिमले के भन्नुहुनेछन्, हामीसँगै रहनुहोला।
राम्रो राम्रो।
क्रीले मलाई लाग्छ धेरै नै इन्टरटेनमेन्ट दिएको छ, तर नेपाली दर्शकले यसलाई मन पराउँछन् जस्तो लागेको छ।
फिल्म इन्टरटेन छ, रमाइलो छ, हेरुन्जेल।
अरू चाहिँ त्यस्तै यो चारजनाले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। र अर्को के भन्न चाहन्छु नि, जति बेला भुवन केसीले फिल्म खेल्दाखेरि होइन, भुवन केसीको फिल्मको तारिफ हुन्थ्यो होइन, भुवन केसीभन्दा अहिले चाहिँ फिल्मभन्दा बढी अनमोलको तारिफ हुन थालेको छ। त्यसले गर्दा यो दुईटाको बिचमा चाहिँ सुस्मिता बमजमको कमी हो कि जस्तो लाग्यो।
आज तपाईँहरूले सेकेन्ड टाइम चाहिँ अदितिजीको।
यो मेरो सेकेन्ड टाइम।
मेरो पनि सेकेन्ड टाइम हो।
एकदम रमाइलो भयो, सबैजनाले मन पराइदिनु भएको छ। Let's hope सबैजनाले मन पराउनु भएको छ। Thank you.
Aditi के भन्न चाहनुहुन्छ?
त्यही खुसी लागिरहेछ होइन, सबैजनाले मन पराइदिनु भएको छ।
तपाईँको त्यो रेप सिन आउँदाखेरि मम्मीले हेर्न सक्नु भएन भनेर हामीले रिपोर्टहरू सुनेका थियौँ।
या एक्चुली मेरो फ्रेन्ड मम रुनु भएको थियो अरे।
सिनै हेर्न सकिनँ भन्ने टाइपको पनि रिपोर्टहरू आएको थियो।
हजुर।
आज आउनु भएको छ?
आउनु भएको छ। हजुर।
एकचोटि उहाँलाई हामी भेट्न चाहन्छौँ।
माथि कता हुनुहुन्छ?
एकछिनपछि हामी भेटौँला। Thank you so much.
सरकारसम्म यो सिनेमाको आवाज पुगोस् र यो सिनेमाबाट त्यस्ता त्यो चिजहरूको कुनै संविधानमा संशोधन, कानुनमा पनि संशोधन होस् भन्ने कुनै मेसेज छ। तर सिनेमाको कथालाई यस्तो यो हामी भन्दैनौँ कि यो कथा एकदमै बिल्कुल नयाँ हो, हामी भन्दैनौँ। तर यो कथालाई हामीले प्रेजेन्टेसन नयाँ गरेर डिफ्रेन्ट वेले टेकिङ गरेको कारणले गर्दाखेरि अलिकति डिफ्रेन्ट लागेको हुनसक्छ।
हामीले यसमा 5 वर्षको रेपको ऊ राखेको छौँ, 5 वर्षको डाटा हामीले चाहिँ देखाएको छौँ, जुन हरेक अहिले त्योभन्दा यो 2014सम्मको रेप केस हो, त्योभन्दा धेरै बढेको छ। त्यो रेप केसमा चाहिँ हामीले देखाउन खोजेको कुरा के हो भने अब कहिलेसम्म राज्यले नहेर्ने, एउटा महिलालाई रेपभन्दा ठुलो अभिशाप के हुनसक्छ, त्यो चिजलाई चाहिँ हामीले केही हदसम्म भए पनि सरकारले माथिल्लो लेभलमा बस्ने मान्छेहरूले चाहिँ विचार गरिदिनुहुन्छ कि भन्ने भनेर त्यो इस्युलाई चाहिँ हामीले ब्याक एन्ड फोर्थ स्टोरीमा प्रेजेन्ट गऱ्यौँ। त्यसले गर्दा अलिक कम्प्लिकेट देखिएको हो, तर जहाँसम्म लाग्छ अडियन्सको रिभ्यूहरू आएको छ, अडियन्सहरूले राम्रोसँग बुझ्नुभएको छ भन्नु त अब सेम तरिकाले अब स्टोरी टेलिङ अरू पनि
फेरि
सबै उस्तै हुन्छ भन्ने त्यही भएर हामीले यसलाई चाहिँ ब्याक एन्ड फोर्थ बनाएको हो। खास
टेकिङको स्टाइल डिफ्रेन्ट गरेको, तर सोसल म्यासेजमा नारीहरूको लागि हामीले आवाज उठाएको छ यो सिनेमाले। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ प्रत्येक नारीलाई, प्रत्येक घरको परिवारलाई सिनेमा राम्रो लाग्छ भन्ने मलाई लाग्छ।
दुवैजना प्रड्युसर यहीँ हुनुहुन्छ। 2 दिनको चाहिँ बक्स अफिस बिजनेसको विषयमा अलिकति तपाईँहरूकै मुखबाट हामी सुन्न चाहन्छौँ, ताकि मिडियामा आइसकेको छ केही बक्स अफिस रिपोर्टहरू।
अब यसको एक्ज्याक्ट हामीले कलेक्सन रिपोर्ट चाहिँ लिइसकेको छैनौँ। अब आएको त्यो अपुरो आएको कारणले गर्दा हामी
चाँडै 2 करोड 68 लाख प्लस भनेर आइरहेको छ।
म एक्चुली हाम्रो डिस्ट्रिब्युटर हिसाब चाहिँ लिएको छैनौँ, तर जहाँसम्म लाग्छ अहिलेसम्मको यो दुई दिनको 3 दिनको जुन बिजनेस छ त्यो अहिलेसम्मको नेपाली फिल्मको एकदमै सबभन्दा फ्यान्टास्टिक बिजनेस भनेर हामीले सुनेको छौँ र त्यसबाट हामी सन्तुष्ट छौँ। अब
वितरकको भनाइअनुसार अब धेरै वर्षपछि शनिबारको जुन बिजनेस, हिजोको बिजनेस थियो, त्यो बिजनेस चाहिँ कति वर्ष अगाडिदेखिको अहिलेसम्मको नेपाली फिल्ममा एउटा रेकर्ड नै राखेको छ भनेर भन्नुभएको छ। जस्तो अष्टनारायण हलमा चारवटा थिएटरमा चारैवटा बिहानदेखि हाउसफुल थियो र गोपीकृष्णमा शनिबारको दिन बिहान चारवटा, दिउँसो छवटा, त्यो पहिलोचोटि नेपालमा भएको भनेर अरू हामीलाई वितरकहरूले जानकारी दिनुभएको छ। र आजको प्रोग्रामले गर्दाखेरि हामीले सबै रिपोर्ट कलेक्सन गर्न सकेको छैनौँ र भोलि सम्भवतः हामी 1 बजीसम्म सबै रिपोर्ट आउट गर्छौँ।
लगभग ओपनिङ 97 लाख्स भन्ने आएको छ, जुन अन्य फिल्मको लागि त्यो सुपर हिट बिजनेस थियो, तर अनमोल केसीको लागि अझै अपेक्षित भएन पनि भनिएको छ।
एक्चुली यसमा के लाग्छ भनेदेखि हामीलाई भर्खर पनि भन्यौँ कि यसको एक्ज्याक्ट रिपोर्ट हामीले पनि लिइसकेको छैनौँ, तर पनि ओपनिङमा पनि हामीलाई किन सुखदै लाग्छ।
यो
तर ओपनिङमा हामीलाई कन्फिडेन्ट के थियो भनेदेखि यो सिनेमा हामीलाई धेरै पब्लिसिटी गर्नुपर्छ भन्ने जरुरी लागेको थिएन र हामीले धेरै पब्लिसिटी पनि गरेनौँ। तर किनभने हाम्रो कति दर्शकहरूलाई थाहा थिएन होला, तर जब फर्स्ट डे चलिसकेपछि धेरै ओपनिङमा राम्रो भएर सेकेन्ड डेदेखि गएर फर्स्टको ओपनिङमा पनि जुन प्रकारले अब कलेक्सन हामी तपाईँलाई दिन्छौँ त्यो एकदम फ्यान्टास्टिक भन्ने हामीलाई बताउनु भएको छ।
मलाई लाग्छ बिदाको दिनको जुन ओपनिङ फ्राइडे हाम्रो रिलिज भएको थियो, बिदाको थिएन र सम्भवतः लाग्छ त्यो ओपनिङ पनि हाम्रो राम्रो ओपनिङ हो, किनभने बिदामा भएको ओपनिङ, बिदा कतिपय फिल्महरू फ्राइडे बिदाको दिन पनि
एकदम राम्रो।
होलिडे ओपनिङ हुन्छ।
होलिडे ओपनिङ हुन्छ। नन होलिडे ओपनिङमा चाहिँ जहाँसम्म लाग्छ क्रीले रेकर्डै राखेको छ, त्यो भोलि हामी साबित
एउटा
यस, किनभने
गर्छौँ।
शब्द म तपाईँबाट खोजिरहेको छु कि जस्तो केही फिल्महरू छन् जसमा मल्टी स्टार थिए, यसमा अनमोल मात्र छ र यो बिजनेस हाम्रो लागि एकदम ह्यापनिङ हो भनेर तपाईँले भनिराख्नु भएको छैन अझै पनि।
फ्राइडे हाम्रो छुट्टी थिएन, त्यो
हो नि त, एउटा स्टारले 1 करोड एक दिनमा बिजनेस त राम्रो पनि त हो नि त as a producer.
Definitely as a producer हामी खुसी छौँ। त मेन कुरा त के छ भनेदेखि यसमा हाम्रो माउथ टु माउथ जति पनि दर्शकहरूको हामीले रिभ्यूहरू हेरिराखेको छौँ त्यसमा चाहिँ दर्शकहरूले सिनेमा असाध्यै राम्रो भनेर 99%ले मन पराइदिनु भएको छ। त्यसले गर्दाखेरि यो सिनेमा देशभरि सबैले मन पराउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
अबको यो विकको सेड्युल के रहन्छ अनमोल र अदितिको? मोफसल प्रमोसनमा जाने भन्ने पनि सुनिरहेको छौँ हामी।
त्यसको लागि हामी प्लानिङ गरिराखेको छौँ।
प्लानिङ गरिरहेको छौँ, त्यसमा भोलि हामी त्यो अफिसियल अनाउन्समेन्ट गर्छौँ। हामी सम्भवतः उपत्यका बाहिर यही विकमै जान्छौँ।
दादा दादा तपाईँलाई पो समस्या।